ओके नेपाल।
नेपालकै लागि।
र हाम्रो खुसीमा यसरी साथ दिन आइदिनु भएको छ, सबैलाई धन्यवाद। र भदौ 1 गते ब्ल्याक फिल्म रिलिज हुँदैछ, थाहा भइसक्यो होला तपाईँहरू सबैलाई। हामीलाई एकदमै सपोर्ट दिइरहनु भएको छ, किनकि तपाईँ नै हो हाम्रो मेडिएटर, मैले सधैँ भन्ने गर्छु। पहिलो दर्शक र सेकेन्डमा चाहिँ म तपाईँलाई राख्छु।
जेठ 11 गते मुभी रिलिज गर्ने तयारी थियो र कारणवश भदौ 1 गते सरेको छ। त्यही पनि हाम्रो के भन्छ, सब्रको फल मिठो हुन्छ भन्छ नि, त्यो एकदमै एकदमै राम्रो बनेको छ मुभी र राम्रो बनेको हामी हेर्न सक्छौँ, त्यही नै भन्न चाहन्छु। Thank you so much.
Hello, नमस्ते सबलाई र पत्रकार साथीहरूलाई म यहाँबाट नमस्ते। म चलचित्र ब्ल्याक र म निर्देशक प्रदीप श्रेष्ठको तर्फबाट स्वागत गर्न चाहन्छु।
पर्सनल रूपमा भन्नुपर्दाखेरि पलसँग काम गर्न सहज हो कि आकाशसँग काम गर्न सहज हो, के हो?
Thank you दाइ क्वेसनको लागि। यहाँ मलाई कसैले म क्वेसन सोध्छु भन्ने बित्तिकै डर लागेर आउँछ ला, के सोध्ने होला भनेर। खासमा के हो भन्दाखेरि म एउटा कलाकार हो र म सबैसँग सहज वातावरणमा काम गर्न सक्नुपर्छ। त्यही भएर मलाई यो आकाश, पल या कोही अन्य व्यक्तिको केही नै हुन प्रभाव पर्दैन जस्तो लाग्छ। सबैसँग सहजपूर्ण काम गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर दुवैजना सबैसँग सहज हुन्छ मलाई।
आँचलजीलाई तपाईँ फिल्ममा धेरै रोएको देखियो होइन, के छ तपाईँको रुने दृश्यहरू धेरै छन् कि रोमान्टिक दृश्यहरू धेरै छन्?
हजुर, यस्तो खासमा मायामा परेर त रुने हो नि, त्यसमा कहिलेकाहीँ तलमाथि हुनसक्छ, जस्तो अब कहिलेकाहीँ नराम्रो वातावरण सिर्जना हुनसक्छ होइन, मायामा धोका हुनसक्छ। त्यही भएर रुने त मायामा हो, सो रोमान्टिक हुँदा हुँदै रुने हो म।
वास्तविक जीवनमा मायामा रुनु भएको अनुभव छ कि छैन बताइदिनु।
मान्छे हो, मायामा त अभियसली सबैलाई माया गर्छु र मायामा कहिलेकाहीँ सानतिनो कुराहरू, माया भनेको कस्तो माया हुन्छ होइन, मैले सबैलाई माया गर्ने हिसाबमा कहिलेकाहीँ तपाईँहरूले नराम्रो लेखिदिँदा नि रोइरहेको हुन्छु, कहिलेकाहीँ तपाईँहरूले राम्रो लेखिदिँदा नि फेरि रोइरहेको हुन्छु होइन। सो त्यो रोयो त म रोइरहेको हुन्छु।
के अरे, जस्तो तपाईँको पछिल्लो शत्रुगति रिलिज भयो है, अब यो ब्ल्याक छ, बिचमा कुनै फिल्ममा तपाईँ इन्भल्भ हुनुभएको पनि कतै सुनेको छैन है।
हजुर दाइ, हजुर हजुर।
म्युजिक भिडियोमै बढी एक्टिभ हुनुहुन्छ, फिल्ममा इन्ट्रेस्ट नभए हो कि अफर नआयो तपाईँलाई?
मैले के सोचेको छु भने ब्ल्याक आउँदैछ होइन, ब्ल्याकको अब आज ट्रेलर भयो, भदौ 1 गते मुभी आउँदैछ। त्यो बिचमा चाहिँ मैले के शत्रुगतिले मलाई धेरै प्लस गरेको छ, किनकि एकदम राम्रो राम्रो अग्रज कलाकारहरूसँग काम गरेको छु मैले त्यसमा। तर मैले चाहिँ के हो भने हुलमुलमा काम गर्नु र सोलो काम गर्नु अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। सो हुलमुलमा भन्दाखेरि सोलो अफर आयो भने चाहिँ र राम्रो सोलो पनि राम्रो अफर आयो भने चाहिँ गर्ने, नत्र भए त्यति हतार चाहिँ मलाई छैन फिल्म गर्नलाई अनि फिल्ममा छाउनलाई। म मेरो त्यो मेन्टालिटीले आएको पनि होइन, मलाई फिल्म खतरा खेल्नु छ, सुपरस्टार हुनु छ भनेर नि आएको होइन। ठिकै छ, चल्दैछ, राम्रो हुन्छ, आफ्नो मेहनत गर्ने हो भनेर आएको छु। त्यही भएर जबसम्म राम्रो पाउँदिनँ, सोलो पाउँदिनँ, राम्रो अफरहरूलाई कुरिरहेको हो खासमा, त्यही नै हो दाइ। अफर नआएको चाहिँ होइन। अनि म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ यदि मलाई म्युजिक भिडियो गर्न मन छ र मलाई मजा आइरहेछ र मेरो दर्शकहरूले पनि चाहनु भएको छ मैले म्युजिक भिडियो खेलौँ भनेर, त्यसले मेरो मुभीलाई ह्याम्पर गर्दैन भने चाहिँ why not भन्ने कुरा हो, किनकि यो नि इन्डस्ट्रीभित्रैकै कुरा हो होइन। मुभी म्युजिक भिडियोजहरू त एउटा एउटा पार्ट हो नि त। सो त्यहीको हिस्सा बनेर चाहिँ
तर तपाईँले जवाब दिइरहँदाखेरि चाहिँ अलिकति कुरा बाजियो आँचलजी, तपाईँलाई धन्यवाद है मलाई बताइदिनु भएको थियो एकछिनभन्दा पहिला। के बाजियो भन्दा तपाईँ शत्रुगति गरेर मलाई फाइदा पनि भयो भनिरहनु भएको छ, फेरि हुलमलमा फिल्म गरेर म अब गर्दैन पनि भन्नु भएको छ, भनेपछि त्यो एक प्रकारले ब्याक फायर पनि भयो भन्ने देखिन्छ तपाईँलाई।
हजुर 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 होइन, यस्तो हो, मलाई एकदमै प्लस भएको छ, किनभने म भर्खर पाइला चाल्दै गर्दाखेरि चाहिँ यहाँ लेभलमा पुगिसकेको मान्छेहरूसँग काम गर्नु भने त एकदमै ठुलो मौका हो मेरो लागि होइन। तर के हो भने यस्तो ब्यानरमा काम गर्दा जहाँ चाहिँ अब जस्तो अग्रज अग्रज कलाकारदेखि लिएर हामीसम्म आइपुग्दा चाहिँ एकजनालाई क्रेडिट चाहिँ कहिले पनि पाएको, जस्तो जुनै पनि मुभीमा म इक्जाम्पल अब नाम चाहिँ नतोकौँ, तर जुनै पनि मुभीमा के हुँदो रहेछ भने सबैलाई क्रेडिट जान्छ नि त, जस्तो ए उसले गर्दा पनि राम्रो भयो, उसले गर्दा पनि राम्रो भयो, अनि कतै कतै चुकिँदो हो कि मलाई नोटिस नभए हो कि जस्तो फिल हुँदो रहेछ। त्यही भएर बरु अब जस्तो आज आकाश र मेरो मात्र फिल्म हो यो, त्यसमा चाहिँ हजुरले थ्रु आउट मलाई र आकाशलाई हेर्नुहुन्छ नि त। सो त्यसले गर्दा मलाई प्लस हुन्छ कि कतै भनेर म ढाडे भएको हो कि अलिकति।
तपाईँको भदौमा अर्को पनि चलचित्र रिलिज हुँदैछ, असोजमा पनि अर्को चलचित्र रिलिज हुँदैछ, प्रमोसनको लागि तपाईँलाई दौड्दो म्युजिक भिडियो पनि खेलिरहनु भएको छ, कसरी समय व्यवस्था मिलाइरहनु भएको छ? बुझ्नु भएन?
टाइम म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ?
मैले म्युजिक भिडियो होइन, अनि ब्ल्याकको लागि मैले छुट्टै प्रमोसन गरिरहेको छु र त्यो आउने दिनहरूमा जसरी डेटहरू आइरहेको छ, रिलिज डेट आइरहेको छ, त्यसरी नै मैले अनुसार मैले टाइम सेड्युल मिलाएको छु कसरी प्रमोसन गर्ने भनेर होइन।
सबै मुभी राम्रो ब्यानरको बनेको भएर त्यस्तो फरक पनि नपर्ला, राम्रो छ सबै, काम पनि राम्रो भएको छ सबै मुभीमा, त्यही नै भन्न चाहन्छु, त्यस्तो गाह्रो हुँदैन जस्तो लाग्छ।
आकाशजी, तपाईँले दुई शर्मासँग काम गर्नुभएको छ नायकहरू, होइन?
हजुर
पूजा शर्मा र आँचल शर्मा, शर्मा शर्मासँग काम गर्नुभएको छ।
हजुर,
त्यो हिसाबले गर्दा तपाईँलाई शर्मा चाहिँ लकी भयो अनि अर्को कुरा, उहाँको के अरे आँचल शर्मा र पूजा शर्माको चाहिँ बजारमा एउटा के छ भने टकराव भइरहेछ भन्छ।
त्यो हजुरले गलत कुरा गर्नुभयो।
होइन? अनि फेरि
तपाईँहरूले नि न्युज बनाउनुहुन्छ नराम्रो, तपाईँहरूले नि त्यस्तो कुरा निकाल्नुहुन्छ, त्यो राम्रो कुरा होइन नि त। हाम्रो बिच के छ हामीलाई थाहा छ, हजुरलाई थाहा छैन नि त त्यो कुरा, त्यो त्यस्तो भन्नु मिल्दैन त।
माइकमा भन्नु।
त्यसैमा मैले जोडेँ आकाशलाई, जस्तै ब्ल्याकले रामकामीलाई प्लस गर्छ कि ब्याकफायर गर्छ, तपाईँको पर्सनल धारणा के छ?
भनिहालेँ, राम्रो मुभी बनेको छ, प्लस गर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब आउने दिनहरूमा हेरौँ के हुन्छ भविष्य। तर मैले यो टिमसँग काम गर्नु भनेको मेरो लागि लकी कुरो, भाग्य कुरा हो, किनकि आज जस्तो प्रोफेसनल आर्टिस्ट र प्रदीप सर जस्तो ट्यालेन्टेड डिरेक्टर, आसमाजी हुनुहुन्छ, सबैजना सपोर्टिभ हुनुहुन्छ, सुन्दर दाई हुनुहुन्छ हाम्रो, अनि मुभी पनि एकदम राम्रो बनेको छ। त्यसले गर्दा चाहिँ फरक नपर्ला, राम्रो प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सिनेमामा एउटा डाइलग छ नि, उसलाई देखेपछि जो पनि बदलिन्छ भन्ने टाइपको एउटा डाइलग छ नि। आकाशजीको करियरमा चाहिँ कसलाई भेटेपछि बदलियो जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त हजुरलाई बधाई गर्न चाहन्छु हजुरको छोरा जन्मेकोमा है। हजुरको जीवनमा कोही यस्तो व्यक्ति आएको छ नयाँ, हजुरको छोरा जन्मेर आएको छ, उसले गर्दा चाहिँ हजुरको जीवनमा केही परिवर्तन आएको जस्तो लाग्यो मलाई होइन।
म पहिले अगाडिदेखि नै व्याख्या गर्छु। मैले कन्टेन्ट वाइज मैले यात्रा सुरु गरेदेखि नै कन्टेन्टलाई बढी प्रायोरिटीमा राखेको छु। प्राविधिक भन्ने कुरा चाहिँ म जोड नै दिन्छु। म हिजो असिस्टेन्ट गर्ने पिरियडदेखि नै म चलचित्र यदि उत्कृष्ट बन्नको लागि प्राविधिक पक्ष जहिले पनि निपुण हुनुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्थेँ। तर त्यसको अर्थ यो होइन कि कन्टेन्टलाई नै असफल गर्ने, कन्टेन्टलाई विषयवस्तु पनि नलिने, तर प्राविधिक रूपमा मात्रै त्यसलाई निपुण बनाउने प्रयास हुन्छ भन्नेमा म कहिले पनि मान्यता राख्दिनँ थिएँ। चलचित्र जीवन रेखा मैले जहिले पनि कन्टेन्टलाई त्यसलाई विचार गरेको थिएँ। त्यसमा सामाजिक पृष्ठभूमिमा परिवार एकजुट भएपछि मात्र परिवार एउटा उत्कृष्ट हुन्छ, परिवार उत्कृष्ट भयो भने समाज उत्कृष्ट हुन्छ भन्ने मलाई मैले पहल गरेको थिएँ त्यहाँ सुरुवात गर्दादेखि नै। अजम्बरी नाता मैले त्यही नै राखेको थिएँ। मैले एउटा कन्टेन्ट, एउटा गहन विषयवस्तुलाई मैले सुरुवात गरेको थिएँ। क्या चाहिँ हामीले एउटा चाहिँ कुकुर पाल्न रुचाउँछौँ, जनावर पाल्न रुचाउँछौँ, त्यसलाई चाहिँ हामीले सान राख्छौँ, तर कोही मान्छे पाल्न रुचाउँदैनन्, त्यसलाई चाहिँ हामीले असान भन्छौँ, हामीले त्यसलाई त्यो महत्त्व राख्दैनौँ, त्यसलाई पनि हामीले विषय कन्टेन्ट विषयमा लिएको थिएँ। अब हेर्ने नजरिया मात्रै फरक हो। कन्टेन्ट अब कति मैले प्रस्तुति गरेको सायद कमजोरी पनि हुनसक्छ, तर ब्ल्याकमा मैले सबै सच्याउने प्रयास गरेको छु। यसलाई मैले कालो र सेतोको पृष्ठभूमिभित्र खेल्ने प्रयास गरेको छु। कलर अफ लाइफ होइन, हामी जीवनमा सबै सप्तरङ्गी आरजिबी वाइएमसी यो कुराहरू म तपाईँसँग कुरा गरि नै सकेको छु अघिल्लो भेटमा। हाम्रो चाहिँ जम्मा 8 कलर हुन्छ, त्यो 8 कलर जीवनभित्र सबै त्यो 8 कलरभित्र संयोजन भएर बसिरहेको हुन्छ र सबैभन्दा त्यसलाई अगाडि लिएर आउने र सबैलाई परिचालन गर्ने भनेको कालो र सेतो, त्यसलाई चाहिँ त्यो प्रेमको रूपमा प्रतीकात्मक रूपमा हामीले प्रयास गरेको छौँ। सायद त्यो कन्टेन्ट वाइज टेक्निकली वाइज यसमा चाहिँ म निपुण हुने प्रयास चाहिँ गरेको छु।
निर्माताज्यूलाई एउटा प्रश्न मेरो, तपाईँ मोबाइल चलाइरहनु भएको छ अहिले होइन, फिल्म हेर्दाखेरि दर्शकले मोबाइल चलाउनु पर्छ कि पर्दैन?
यसोमा अब त्यो फिल्म हेर्न दर्शकले फिल्म राम्रो छ भने चलाउनुहुन्न होइन, नराम्रो छ भने टाइम पास गर्नको लागि चलाउनुहुन्छ। म पनि दर्शक भएर भने
ब्ल्याक चाहिँ कस्तो छ?
ब्ल्याक चाहिँ जहाँसम्म राम्रो बनेको छ जस्तो लाग्छ। अब मेरो फिल्म भएर मैले राम्रो छ भन्न पनि मिलेन होइन। अब यो चाहिँ दर्शकहरू र हजुरहरूले जज गरिदिने कुरा हो, मैले हजुरहरूलाई र दर्शकलाई छोडिदिएँ।
आँचलजीलाई लास्टमा
आँचलजीलाई एउटा क्वेसन, जस्तो।
होइन, अब अलि कस्तो भन्दाखेरि सिनेमा भनेको एउटा डाइरेक्टर पर्सपेक्टिभ हिसाब पनि हुन्छ। पहिलो कुरा चाहिँ त्यो डाइरेक्टर पर्सपेक्टिभमा फिल्मको ओभरअललाई मध्यनजर गरेर अलिकति न्यारेसनको रूपमा पनि हामीले प्रस्तुत गरेका छौँ र यो केही लगभग 75% संवादहरू सिनेमामा पनि छन्। त्यसले गर्दा दुईटालाई संयोजन गर्ने प्रयास गरेका छौँ। जस्तो बिगिनिङको प्रयासलाई हामीले बिगिनिङमा जुन किसिमको प्रमोसन छ त्यो चाहिँ संयोजन एउटा एज ए डाइरेक्टर होल फिल्मको चाहिँ मिश्रण गर्ने प्रयास गरेको छु त्यो डायलग मार्फत। तर 75% चाहिँ सिनेमाभित्र पनि छ त्यो सायरी चाहिँ।
अलिक ठुलो।
हामीलाई सपोर्ट गरेर दर्शक सामु बनाइ पुर्याइदिने हजुरहरूको जिम्मेवारीमा हामी भरोसा पनि छौँ र जिम्मेवारी हामीले हजुरहरूमाथि एउटा कर्तव्य पुरा गरिदिनुहुन्छ भन्ने एउटा हो गरेको पनि छौँ। हजुरहरूको सपोर्ट बिना हामी केही पनि होइन। हजुरहरूले सपोर्ट गरिदिनु भयो, दर्शक सामु पुर्याइदिनु भयो भने दर्शकहरू आएर हेरेर हाम्रो फिल्म कस्तो बनेको छ भन्ने कुरा उहाँहरूले भनिदिनुहुन्छ। त्यसरी हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला। धन्यवाद।
यहाँ उपस्थित मान्यगणहरूमा म ब्ल्याक टिमको तर्फबाट कार्यकारी हैसियतले हार्दिक हार्दिक स्वागत गर्दछु। र आज यो आसपा फिल्म्स कम्पनीको पहिलो प्रस्तुति ब्ल्याकको ट्रेलर आजदेखि हामीले हलहरूमा सार्वजनिक गर्दैछौँ र यसलाई व्यापक बनाइदिनु हुनको लागि, प्रसार गरिदिनु हुनको लागि म यस पत्रकार साथीहरूलाई अनुरोध गर्दछु। र मलाई जहाँसम्म लाग्दछ यस फिल्म हामीले एकदम समाजमा घटित सामाजिक उसमा आधारित रहेर सबैजना परिवारसँग बसेर हेर्नको मिल्ने खालको एउटा मिल्ने खालको सिनेमा बनाएका छौँ। त्यो त अब दर्शकहरूले कतिको माया गर्नुहुन्छ भोलि थाहा हुनेछ भन्दै फेरि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
के छ काम गर्दाको अनुभव कस्तो थियो? नयाँहरूसँग काम गर्दा कस्तो?
पुरानो लाग्छ? त्यति खासै पुरानो त लाग्छ जस्तो लागेन। कति धेरै फरक छ र आकाशजी र मलाई उमेरमा? एनिवे, जस तपाईँले मलाई पुरानो भन्नुभयो, खुसी लाग्यो होइन, पुरानै हो म। अनि अब वास्तवमै अहिलेको जेनेरेसनसँग काम गर्दाखेरि पुरानो र नयाँ भनेर छुट्याउनु धेरै गाह्रो छ, किनभने पुरानोभन्दा धेरै अगाडि छन् अहिलेका यङ स्टेजका आर्टिस्टहरू। त्यो कारणले मलाई त्यस्तो कहिले पनि फिल भएन कि उहाँहरू नयाँ हुनुहुन्छ, म पुरानो छु भन्ने खास त्यस्तो खास फिल भएन। खुसी लाग्यो मलाई चाहिँ, समकालीन नै मलाई फिल भयो मलाई मेरो लागि।
हजुर। अनि चलचित्र एउटा साङ्गीतिक चलचित्र नै हो चलचित्र ब्ल्याक, मतलब डार्कनेसको लभ स्टोरीको रूपमा हामीले प्रस्तुत गरेका छौँ। भने अब सिनेमा अहिले प्रविधि, अघि मैले कन्टेन्ट वाइज र प्रविधि वाइज विश्व बजारमा अहिले धेरै कुराहरू प्रविधिमा पनि बढी कथावस्तुसँग चाहिँ फ्युजन गरेर लिएर जाने चलन छ। यो चाहिँ चलचित्र होल चलचित्रमै गर्ने प्रयास गरेका छौँ।